स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा, जो गर्दछन् व्रत कथा विधिले सहर्ष, बस्छन्ति स्वर्गपुरीमा गै लाख वर्ष, बस्छन्ति स्वर्गपुरीमा गै लाख वर्ष। हे अम्बिके भगवती जननी छ नाम, हे ईश्वरी हजुरका पदमा प्रणाम। संसार तर्न सजिलो शुभ नाम ठान्छु, यस्तो गति स्थिति मती तिमीलाई मान्छु, यस्तो गति स्थिति मती तिमीलाई मान्छु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक भक्तिपूर्ण अभिवादन गर्न चाहन्छु। नेपाली साहित्य संसार परिवारले गत 2 वर्ष अगाडिदेखि नै स्वस्थानीको यस माघ मासमा स्वस्थानी व्रतकथा वाचन र श्रवण कार्यक्रमलाई राख्दै आएको छ। तदनुसार हामीले यस पटक पनि स्वस्थानी व्रतकथाको वाचन र श्रवण कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। आज तृतीय अध्याय वाचन गर्ने दिन परेको छ। पुनः पनि हजुरहरू सम्पूर्ण भक्तिमनहरूलाई हार्दिक हार्दिक स्वागत तथा भक्तिपूर्ण अभिवादन गर्न चाहन्छु। उपस्थिति देखिसकेकी छु। इन्द्र मगर हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। त्यसै गरी प्रेम नेउपाने प्रहराह स्वस्थानी व्रत कथा भन्दै हुनुहुन्छ। त्यसै गरी रमेश भट्टराईज्यू जय श्री स्वस्थानी भन्दै हुनुहुन्छ। राजु घिमिरे हार्दिक नमन चिस भन्दै हुनुहुन्छ। तमाम भक्तिमनहरूलाई मैले फेरि पनि भक्तिपूर्ण अभिवादन गर्न चाहन्छु। र स्वस्थानी हामीले वाचन गर्दै आएको हामी सबैको हिन्दू धर्मावलम्बीहरूको विशेष विशेष व्रत, एक महिनाभरि लिइने व्रत के हो स्वस्थानी भन्ने हामी सबैले बुझेका छौँ। त्यसमा पनि थोरै कुरा जोड्दा स्व भनेको आफू र स्थानी आफ्नो ठाउँमा रहने, आफ्नो ठाउँमा कसरी रहने भन्ने कुरामा चाहिँ हामीले हाम्रो तन मन वचन, हाम्रो इन्द्रिय मन सम्पूर्णलाई चाहिँ बाँधेर आफ्नो कर्मको अध्ययन गर्ने, आफ्नो भक्तिको अध्ययन गर्ने, म के हुँ, म के गर्दैछु भन्ने कुराको यथास्थितिमा रहेर एउटा आफ्नो स्थानमा रहेर एउटा गरिने उपासना नै स्वस्थानी हो। यो हामी सबैले आफूभित्र अनुभूति गर्ने कुरा हो। त्यही भएर एक मास पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म रहेर समाप्त हुने यो व्रतमा एक महिनाभरिको अवधिमा हाम्रो दुईटा पक्षहरूमा, विभिन्न तिथिहरूमा हाम्रो दिनानुदिन हाम्रो मन, हाम्रो शरीर, हाम्रो तनको अवस्थितिहरू चाहिँ के कस्तो हुँदैछ भन्ने कुराको जुन कुरा हामीले आफैले अवलोकन गर्न सक्छौँ, त्यो नै एक किसिमको व्रत हो र साधना हो। यदि हामीले पूर्ण यसमा व्रत विधि बताए अनुरूप व्रत गर्न नसके तापनि यदि हामीले हामीलाई सत्कर्ममा राखेर हाम्रो स्वाध्ययन गर्न सक्यौँ, स्वाध्ययन गरेर आफूलाई चिन्न सक्नु यो महिनाभरि, त्यो पनि एक किसिमको उपासना अथवा व्रत नै रहने गर्दछ। पुनः पनि हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो भक्तिमय कार्यक्रममा साथ दिनुभएकोमा सहृदय नमन तथा स्वागत गर्न चाहन्छु सम्पूर्ण उपस्थित भक्तिमनहरूमा। र आज तृतीय अध्याय रहेको छ र हामीले श्री स्वस्थानी परमेश्वरीको वाचन कथा श्रवण र वाचन तथा श्रवण गर्ने क्रममा सुरुमा पुष्पाञ्जलीबाट सुरु गर्ने गर्छौँ। हामी सबैले व्रत बसे पनि नबसे पनि यस मासमा हामीले दिनैपछि एक एक अध्याय स्वस्थानी भने अवश्य हामी सबैले सुन्दै सुन्दै आएका छौँ र तदनुरूप आजको कार्यक्रममा पनि हामी स्वस्थानीको पुष्पाञ्जली सुरुमा गरिने पुष्पाञ्जलीबाट सुरु गर्नेछौँ र हामीले मानसिक पूजा गर्न सक्छौँ। त्यसै गरी अहिले हामी जहाँ जहाँ जुन जुन ठाउँमा संसारको विभिन्न ठाउँमा भए पनि नेपालमा त धेरै रात पनि परिसकेको छ र सम्पूर्ण जहाँ छौँ भने पनि जस्तो अवस्थामा छौँ भने पनि हामीले मनले कल्पना गरेर हाम्रो हातमा चाहिँ हामीले पुष्प लिएर प्रार्थना गर्न सक्छौँ। सुरु गरौँ मन्त्रबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्नन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तक करा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति पुष्पाञ्जलीको मन्त्र भनिसकेपछि हामीले पुष्पलाई किताबमा पुस्तकमा चढाएर हामीले प्रार्थना गर्छौँ स्वस्थानी देवीसँग र हाम्रो व्रत कथा सुरु गर्छौँ। आज तृतीय अध्याय। हजुरहरू सम्पूर्ण तमाम भक्ति मनहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। दीपक बोहराज्यू हुनुहुन्छ, देवकुमार तामाङज्यू हुनुहुन्छ, दीपलता उपाध्यायज्यू हुनुहुन्छ, भगवती बस्नेतज्यू हुनुहुन्छ, राजु घिमिरेज्यू हुनुहुन्छ। सम्पूर्ण हजुरहरूलाई एकमुष्ट फेरि पनि नमन गर्छु। हजुरहरूका कमेन्टलाई अन्त्यमा उठान गर्नेछु। शान्ता कोइरालाज्यू, सुमन शर्मा दिज्यू, इन्द्र मगरज्यू, सबै सबै हजुरहरूलाई स्वागत गर्दै अब भने म तृतीय अध्याय वाचन गर्न चाहन्छु। आजको प्रसङ्ग रहेको छ सतीदेवी विवाह प्रकरण। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापति जम्मा 8 थिए, तिनलाई अष्ट प्रजापति भनिए। ज्येष्ठको नाउँ दक्ष थियो, उनलाई दक्ष प्रजापति भनिए। दक्ष प्रजापतिकी शील स्वभावयुक्त पत्नी थिइन् बिरणी। बिरणीले 32 लक्षणले युक्त भएकी एक कन्याको जन्म दिइन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, हात्तीको सुँड जस्तो हात भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुहार भएकी। यस्ती सुन्दरी कन्याको जन्म भएको देखि दक्ष प्रजापतिले अति नै आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। सबै ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिका सतीदेवीको नामले तिनी भुवनमा प्रख्यात हुनेछिन्। दक्ष प्रजापतिकी स्त्री बिरणीले सतीदेवीको जन्मपछि अरू पनि धेरै कन्याहरू जन्माइन्। यो कुरा धेरै लामो छ, त्यसैले म संक्षेपमा नै बताउँछु। बिरणीको गर्भबाट अरू 33 कोटी कन्याहरूको जन्म भयो। ती सबै कन्याहरूलाई दक्ष र बिरणीले समान माया र ममताका साथ लालन पालन गरिरहे। ती सबै कन्याहरू 101 सुन्दर, सुशील अनि ज्ञानी भए। एक दिन स्वर्गका सम्पूर्ण देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दिक्पाल, नाग प्रविधि सबै एकै ठाउँमा भेला भएका थिए। इन्द्रादि देवताहरूले भने, हाम्रा कोही स्त्री छैनन्, हामी सबै 33 कोटी देवताहरूलाई उपयुक्त हुने दक्षका 33 कोटी कन्या छन्। ती कन्यासँग विवाह गरेर घर जम गर्न उचित हुन्छ, तर ती कन्या माग्न कसलाई पठाउने होला? केही समयको वाद विवादपछि नारद मुनिलाई बोलाएर कन्या माग्न पठाउने निर्णयका साथ नारदलाई दक्षको घर पठाइयो। दक्षको घर पुगेका नारदलाई दक्षले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको होला भनेर प्रश्न गरे। नारदले भने, हे दक्ष, तिम्रा 33 कोटी कन्यालाई 33 कोटी देवतालाई विलम्ब नगरी दिँदा उचित हुन्छ। नारदका यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्यालाई 33 कोटी देवतालाई दिने वचन दिए। एउटी सतीदेवीलाई मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। मेरो सम्पत्तिको रक्षा गर्ने हेतु सतीदेवीलाई घरमा नै राख्न चाहन्छु। अरू सबै कन्यालाई अनुकूल समयमा अनुकूल वरलाई कन्यादान गरिदिनेछु। यति भनी दक्ष र बिरणीले नारदको पूजा गरे। आफ्ना कन्याहरूको घरजम हुने भयो भनेर हर्षित रहेका दक्ष र बिरणीसँग विदा भएर नारद सिधै स्वर्ग गए। स्वर्गमा 33 कोटी देवताहरू नारदलाई नै कुरिरहेका थिए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनेर सोधे। नारदजीले पनि खुसीको खबर सुनाए। दक्षले सतीदेवी बाहेक अरू सबै कन्यालाई 33 कोटी देवतालाई दिन राजी भएका छन्। देवताहरूले धन्य नारद मुनि भन्दै विवाहको दिन ठहर्याई कन्यादानको तयारी गर्न सन्देश पठाए। विवाहको दिन देवताहरू सबै बाजा गाजाका साथ दक्ष कहाँ जन्ती जान आए र वैदिक विधिपूर्वक कन्यादान लिए। यसरी दक्षका 33 कोटी कन्याहरूको 33 कोटी देवताहरूसँग विवाह सम्पन्न भयो। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिई आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएपछि उनले भने, देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला? यति भन्दै ध्यान दृष्टिले हेर्दा अरू सबै कन्याको कन्यादान भए पनि एउटी कन्याको भने नभएको पत्ता लाग्यो। सबैभन्दा जेठी कन्या महादेवले उनैका लागि सम्झेर राखेका रहेछन् भनेर सोच्दै हर्षित भए। देवताहरूले मेरो मर्यादा त राखेका रहेछन्, तर अब ती कन्या माग्न कसलाई पठाउँ, बरु आफै जान्छु। यति भनी महादेव दक्ष कहाँ कन्या माग्न गए। तर दक्ष प्रजापतिले महादेव परैबाट आउन लागेको देखे पनि वास्ता गरेनन्। घरमा पुगेर बोलाउँदा झ्यालबाट हेर्दै माथि आइज भनेर बोलाए। दक्षले हेला भावले सोधे, हे महादेव, त आज मेरो घरमा कति कामले आइस? महादेवले भने, हे दक्ष प्रजापति, तिमीले 33 कोटी देवताहरूलाई आफ्ना कन्यादान दिएको भएर उनीहरूले आफ्नो घर बसाए, सबैको उद्धार भयो। तिमीले मेरै लागि भनेर जेठी छोरी बाँकी राखेका रहेछौ। अब ती कन्या मलाई दिएर मेरो पनि उद्धार गर। महादेवको त्यस्तो कुरा सुनेर दक्ष प्रजापतिले अत्यन्तै रिसाएर भने, हे पापिष्ट महादेव, मेरो 32 लक्षणले युक्त सतीदेवी कसरी तेरो योग्य होली? त कस्तो भने मसानमा खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूल बोकी, बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेतसँगै मसानमा बस्ने, दिगम्बर देख्दैमा घिन लाग्ने, यस्तो तैले मेरी कोमल छुँदै दाग लाग्ला जस्ती कन्या माग्ने आँट कसरी गरिस्? शरम पचेको दुष्ट महादेव, त मेरो घरमा एकछिन पनि नबस, गइहाल। यति भनेर दक्षले महादेवको पाखुरामा समातेर घर बाहिर निकाले। दक्षको यस्तो क्षुद्र वचनले गरेको निन्दाले महादेवको साह्रै चित्त दुख्यो। उनले बाहिर आएर भने, नदिने भएको भए दिन्न भने भइहाल्थ्यो, यस्तो निन्दा र अपमान नगरेको भए हुन्थ्यो। त्यसपछि त अति नै मन दुखाई महादेवले अनेक तर्क गर्न थाले। अब के गरौँ, कहाँ जाउँ, कसले मलाई ती कन्या मिलाइदेला? यस्तै तर्क वितर्क गर्दै महादेव विष्णुधाम वैकुण्ठ पुगे। भगवान विष्णुले आफ्नो आश्रममा महादेव आएको देखि हतपत उठेर उच्चासनमा बसाली, हे महादेव, के कामले आज परिश्रम गर्नुभयो भनेर सोधे। महादेवले दक्षको घर गएको, उनले दुर्वाक्य बोली अपमान गरेको सारा कुरा सुनाएपछि थपे, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन। दक्षकी छोरी विवाह गरेर घरजम गर्ने इच्छा छ, ती कन्या मेरी बनाउने उपाय गर। महादेवको कुरा सुनेर विष्णुले भने, हे ईश्वर, यो कार्य म पार लाउला, तपाईले सन्देह गर्नु पर्दैन। म दक्षलाई भेट्न जान्छु, हजुर यही राज गर्नुहोला। यति भन्दै विष्णु भगवान दक्ष प्रजापति कहाँ गए। दक्ष प्रजापतिले विष्णु आएको देखि मानपूर्वक स्वागत सत्कार गरी बसाएर सोधे, हे विष्णु, आज मेरो घर के कारणले पवित्र पार्नुभयो, आज्ञा होस् भने। विष्णुले भने, हे दक्ष, म केही माग्न आएको छु, दिन्छौ भने मात्र माग्छु। दक्ष प्रजापतिले भगवान विष्णुको यस्तो कुरा सुनिसकेपछि उनले जे मागे पनि दिने बाचा गरे।
विष्णुले भने, म वैकुण्ठ लोकको अधिपति भएर पनि मेरा स्त्री छैनन्, त्यसैले मेरो घरबार पनि छैन। तिम्रो कृपाले 33 कोटी देवताले कन्यादान पाए उद्धार भयो। तिम्री एउटी कन्या सतीदेवी अविवाहित छिन्, उनलाई मलाई देऊ र मेरो उद्धार गर। विष्णुको यस्तो वचन सुनि चिन्तित हुँदै दक्ष प्रजापतिले भने, हे भगवान, मेरो पुत्र नहुनाले सतीदेवीलाई सम्पत्तिको रक्षा गर्न राखेको हुँ। दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। सतीदेवी तिम्रै भइन्, उचित समय मिलाएर हजुरलाई कन्यादान गरिदिउँला। यसरी विवाह पक्का गरेर विष्णु भगवान विष्णुलोक फर्के। वैकुण्ठमा विष्णुलाई कुरिरहेका महादेवले विष्णुलाई सोधे, हे विष्णु, तिमी गएको काम के भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम होला जस्तो छ, तर मैले सतीदेवीलाई तपाईलाई नभएर आफैलाई मागेर आए। दक्षले मलाई कन्यादान दिन राजी भएका छन्। विवाहको दिनमा हजुर एक वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने स्थानमा आएर भिक्षा माग्नु होस्। मलाई भिक्षा नदिई कन्यादान दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। मैले त्यसको उत्तरमा, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ मसँगै आएर बस भनेर अनुरोध गर्नेछु। यसरी सँगै बसेर दक्षबाट कन्यादान लिँदा मैले दक्षको आँखा छलेर सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। विष्णुले महादेवलाई कन्यादानको तिथि मिति र साइतको समय बताई कुन बेला सन्यासी भएर आइपुग्ने योजना बताएपछि महादेव प्रसन्न भएर गदगद चित्तले कैलाश प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथायं सतीदेवी विवाह प्रसंगो नाम तृतीयोऽध्याय। फेरि पनि हामी जस्तो सुकै अवस्थामा रहे पनि हाम्रो मानसिक याचनाले अथवा साधनाले पुष्पलाई हातमा लिनेछौँ, जुम्ला हात गर्नेछौँ र अन्तिमको मन्त्र उच्चारण गर्नेछौँ पुष्पाञ्जलीको। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशंश वरैतो ब्राह्मण सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वै देव्यै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी जगदीश्वर्यै नमः। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो अत्यन्तै ठुलो भव्य उपस्थितिको लागि। हजुरहरूको भक्तिले हामीहरू पनि पक्कै पनि हृदय निकै नै गदगद भएको छ। हामीले निकै राम्रो प्रसङ्ग र छोटो प्रसङ्ग आजको तृतीय अध्याय त्यति लामो भने थिएन, छिटै नै वाचन गरेर सक्यो, श्रवण गरिसकेका छौँ। अब भजन सुन्नुपर्छ है अब भन्नुभएको छ। हजुरहरूका कमेन्ट लिने नै छु, मैले पपअपमा देखेको कमेन्ट मात्रै पढेकी छु अहिले, मैले मान्छे कसले लेख्नु भएको छ भनेर पनि देखेकी छैन। पक्कै पनि हजुरहरूलाई केही श्रवण गराउने नै छु।
हामीले आरती गाउने गरेका छौँ, धेरै देवी देवताहरूको आरती गाउने गरेका छौँ, तर नेपाली भाषामा स्वस्थानी जगदीश्वरीको आरती भने हामीले पक्कै सुनेका छैनौँ होला। यही कुरालाई ख्याल गर्दै विशेष हाम्रो परम्परामा, हाम्रो स्पेसली हाम्रो घरमा चाहिँ स्वस्थानीलाई धेरै नै महत्त्वका साथ प्रायः जसो सधैँ सधैँ व्रत बस्ने गरिन्छ। दिदीहरू, आमा, मैले पनि दुई पटक बसिसकेकी छु, दुई पटक मात्र भए पनि। र त्यो व्रत बसेको सिलसिलामा म लगायत मेरा दुईजना दिदीहरू मिलेर एउटा आरती रचना गरेका थियौँ हामीले आफैले, किनकि आरती भनेकै हामीले कुनै गरिने प्रार्थना हो। प्रार्थनामा हाम्रा जुनसुकै शब्दहरू राख्न सक्छौँ। त्यसै गरी श्री स्वस्थानी परमेश्वरीको आफैले रचना गरेको दुईजना मेरा लीला रेग्मी र इच्छा रेग्मी दुईजना दिदीहरू लगायत म गोमा रेग्मी पण्डित, हामी तिनजनाले मिलेर रचना गरेको आफै कल्पना एउटा रचना आफ्नै शब्दहरूमा रहेको श्री स्वस्थानी जगदीश्वरीको आरती हजुरहरू समक्ष सुनाउँछु। पक्कै पनि शङ्ख घण्टले अझै शोभा दिन्थ्यो होला आज भने म एक्लै रहेकोले मैले त्यो चाहिँ हजुरहरू समक्ष नै सबै कुरा आफ्नै मनमा छोड्दैछु र स्वस्थानीको आरती सुनाउँछु। अर्को पटक भने मैले अरू अरू उपस्थिति गरेर पनि भव्य रूपमा हामी सबैले स्वस्थानीको आरती गाउनेछौँ। सुरुमा आरतीबाटै सुरु। अष्टमातृका माझमा बस्ने मदमाता, ओम जय स्वस्थानी माता, सृष्टि पालन प्रलय उनकै बसमा छन्, मैया उनकै बसमा छन्। सकल लोककी जननी, सकल लोककी जननी, सबले ध्यान गरौँ। ओम जय स्वस्थानी माता, श्री स्वस्थानी की आरती जो कोही नर गाओस्, मैया जो कोही नर गाओस्, यस सुख सम्पत्ति पाई, यस सुख सम्पत्ति पाई, श्री शिव पद पाओस्। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, श्री जय स्वस्थानी माता। ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, उनकै गुण गाता। ओम जय स्वस्थानी माता, श्री जय स्वस्थानी माता। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वस्थानीको व्रत अवस्था पनि नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु भन्ने स्वस्थानीमै उल्लेख भएको पाउँछौँ र हामीले त्यही गर्दै आएका छौँ। र ब्रह्मा विष्णु सदाशिव उनकै गुणगाथा, यी आफ्नै आफ्नै शब्द भए पनि मेरो मनमा आएका भावनाहरू र मेरो दिदीहरू दुईजना दिदीहरूको मनमा आएका यी भावनाहरू मैले हजुरहरू सामु राखेँ। नयाँ आरती हजुरहरूले पक्कै पनि अरू सुन्नुभएको छैन होला स्वस्थानीको आरती, किनकि हाम्रो नेपाली हिन्दू परम्परा अनुसार नै स्वस्थानीको व्रतकथा लिने गरिन्छ र नेपाली भाषामा र नेपालीमै हुनुपर्ने हो अवश्य पनि हाम्रै भएपछि, र नेपाली भाषामा स्वस्थानीको आरती बनेको छैन। यही कुरालाई हृदयङ्गम गर्दै हामीले यो प्रयास गरेका छौँ र आउँदो दिनहरूमा हामी एक महिनासम्म निरन्तर वाचन गर्नेछौँ। हजुरहरूले आरती लेखेर, भजन लेखेर, स्वस्थानीको शिवको महिमा अथवा जुनसुकै प्रकारको भजन लेखेर यहाँ राखिदिनु भयो भने हामी यस लाइभ मार्फत नै हजुरहरूका रचनाहरू पनि भक्ति रचना स्पेसल्ली श्री स्वस्थानी जगदीश्वरी र महादेव रचित रचनाहरू चाहिँ हामीले वाचन पनि गर्ने जमर्को गर्नेछौँ। र अब भने हजुरहरूका थोरै कमेन्ट पनि लिन चाहन्छु र आजकै आउने दिनहरूमा धेरै धेरै भजन पनि गाउनेछु। आज पनि म हजुरहरूको कमेन्ट अनुसार नै अगाडि बढ्नेछु। त्यसभन्दा पनि पहिले हामीले पाञ्चायन देवताहरूलाई अत्यन्तै मान्दै आएका छौँ। पाञ्चायन देवताको स्तुति पनि थोरै हजुरहरूलाई पहिला श्रवण गरेर अनि भने पक्कै यी मिठा कमेन्टहरू जसले हौसला दिइरहेका छन्, जसले भक्तिभाव जगाइरहेका छन् हामी तमामलाई, र पो हामी यत्रो धेरै भव्य उपस्थितिमा अहिलेसम्म पनि रहेर कथा वाचन र श्रवण गर्दैछौँ। पञ्चदेवस्तुति थोरै पुष्पाञ्जली जस्तै पाँच देवताहरूलाई हामी स्मरण गरौँ, त्यसपछि पनि अवश्य पनि कमेन्टतर्फ लाग्नेछु। गणेशबाट सुरु गर्छु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोधराय सकलाय जगद्दिताय नागाय नाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय वरदाय नमो नमस्ते। ध्येय सदा सवृत मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन् सनसन्निविष्ट केयूरवन करटकुण्डलवन किरीटी हरि हिरण्मय वपुरित शङ्खचक्र देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारिणीं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दे नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनं श्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं सर्वलोकैकनाथं। जयोस्। सहना भवतु सहनौ भुनतु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अवश्य पनि हजुरको थोरै कमेन्ट पनि नउठाइ सक्दिनँ। यो अति नै साथ र सहयोग दिनुभएको छ र भगवान भगवती श्री स्वस्थानी माताले हजुरहरू सबैको अवश्य पनि कल्याण गर्नुहुनेछ। दलसाई ठकुरी आहा भन्दै हुनुहुन्छ। तुलसी लम्सालज्यू राम्रो वाचन बुनु भन्नुहुन्छ। हार्दिक आभार प्रकट गर्छु हजुरहरूलाई। शङ्कर निधि शर्मा पौडेल ओम नमः शिवाय जय श्री स्वस्थानी माता भन्दै हुनुहुन्छ। ओम। अञ्जना नेउपानेज्यू हिजो र अस्ति प्रथम र द्वितीय अध्याय निकै मिठो बाणीमा उहाँको मुखारविन्दबाट हामीले कथा श्रवण गरेका थियौँ। जय स्वस्थानी मा भन्दै हुनुहुन्छ। हजुरलाई भव्य भव्य स्वागत तथा नमन गर्न चाहन्छु। इन्द्र मगर हुनुहुन्छ, आहा कति राम्रो भन्नुहुन्छ, आभार प्रकट गर्दछु। दुर्गा दत्त जोशी नमन गर्दै हुनुहुन्छ। दीपलता उपाध्याय मिठो स्वरकी धनी कवयित्री अत्यन्त विद्वत विद्वान व्यक्तित्व हुनुहुन्छ। यही हजुरहरूले पनि श्री स्वस्थानी व्रत कथा श्रवण गर्न चाहनुहुन्छ भने पहिलो अध्यायदेखि अन्तिम अध्यायसम्म पुरै पुस्तक हेरी हामीसँगै दैनिक कथा श्रवण गर्न सक्नुहुनेछ। जय स्वस्थानी माता भन्दै हुनुहुन्छ।
त्यसै गरी सुमन शर्मा दिज्यूले भन्नुहुन्छ हार्दिक नमन सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूमा, ओम नमः शिवाय, जय श्री स्वस्थानी माता भन्दै हुनुहुन्छ। ऋषि शर्माज्यू हरिहरि भन्दै हुनुहुन्छ। रमेश भट्टराईज्यू नम नम भन्दै हुनुहुन्छ। मदन मुस्कानज्यू ओम भन्दै हुनुहुन्छ। मुस्कान हरिश पोखरेलज्यू ओम भन्दै हुनुहुन्छ। सुमन शर्मा आहा कस्तो राम्रो प्रष्ट वाचन गरौँ प्यारी बहिनी, धन्य हौ तिमी गोमा भन्नुहुन्छ। आभारी छु, हजुरहरूले धन्य बनाउनु भएको छ। त्यसै गरी इन्दिरा थापाज्यू, हेमा ओलीज्यू, लामु दिपज्यू हेरेर साथ दिँदै हुनुहुन्छ, नमन भन्न चाहन्छु। त्यसै गरी आज तृतीय अध्याय सुरु भयो, जय श्री स्वस्थानी माता की जय भन्नुहुन्छ सुमन शर्मा दिज्यूले। सर्वजित शर्माज्यू हेर्दै हुनुहुन्छ, लक्ष्मी शर्मा, तुलसी, सूर्य कार्की, त्यसै गरी विष्णु राई, सबैले नमन जय श्री स्वस्थानी माता भन्दै हुनुहुन्छ। ओम भन्न चाहन्छु। समाप्त पनि कति छिटै भयो भन्दै हुनुहुन्छ सुमन शर्मा दिज्यू, अलिकति छोटो अध्याय रहेको थियो। समस्तमा आध्यात्मिक नमन भन्नुहुन्छ रमेश भट्टराईज्यू, भजन सुन्नुपर्छ है अब भन्नुभएको छ। त्यसै गरी आहा आहा जय श्री स्वस्थानी माता, साहित्य संसार जय जय साहित्य संसार जय गोमा भन्नुहुन्छ सुमन शर्मा दिज्यूले। ओम गोपाल कुर्मीज्यूले ओम नमः शिवाय भन्दै हुनुहुन्छ। मनको कुरा पूर्ण गराइदिनुहोस् श्री स्वस्थानी माताले प्यारी गोमा बहिनीको भन्नुहुन्छ। तमाम हजुरहरू भक्तजनहरूको पनि मनको इच्छा पुरा होस्, हामी सबैलाई भक्तिभाव जागोस्, हामी सबैले सत्कर्ममा लाग्न सकौँ, यही वरदान सबै चाहिँ मातासँग माग्न चाहन्छु। धन्य धन्य भयौँ कथा श्रवणबाट भन्नुहुन्छ रमेश भट्टराईज्यू। त्यसै गरी राजु सिंह जय हो भन्नुहुन्छ। त्यसै गरी तीर्थ अधिकारी जय स्वस्थानी श्री स्वस्थानी माता भन्नुहुन्छ। लक्ष्मण सिंह ओम भन्नुहुन्छ। शान्ता कोइरालाज्यू हुनुहुन्छ। सत्यराज जोशीज्यू आफै अत्यन्तै आध्यात्मिक भावनाले ओतप्रोत भएको व्यक्तित्व हुनुहुन्छ। श्री स्वस्थानी आमाको जय जय भन्नुहुन्छ। तीर्थ अधिकारी नमन गोमाजी लगायत सम्पूर्ण प्रेमी मनमा भन्नुहुन्छ। त्यसै गरी ओम जय शम्भो भन्नुहुन्छ। शान्त कोइराला खेम खनालज्यू सबैमा नमन आहा मिठो भन्नुहुन्छ। यस्तै यस्तै गरी तमाम हजुरहरू विनोद उप्रेतीज्यू हजुर नमन भन्नुहुन्छ। यसै गरी जय स्वस्थानी माता भन्दै हुनुहुन्छ। अनिशा तामाङज्यू, जीवन जलानज्यू, त्यसै गरी किरण नेउपानेज्यू हुनुहुन्छ। त्यसै गरी कमल मणिज्यू हुनुहुन्छ, राजु। अनि यसलाई युट्युबबाट पनि सुन्न पाउनुहुन्छ है भन्नुहुन्छ आदरणीय रमेश भट्टराई सर। पक्का पनि हामीले दैनिक वाचन गर्ने स्वस्थानीलाई युट्युबमा पनि राख्नेछौँ। NLW नेपाली साहित्य संसारमा गएर फेरि पनि श्रवण गर्न सक्नेछौँ। सम्झाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट सम्झाउन चाहन्छु। मिठो श्री स्वस्थानी माताको आरती भन्नुहुन्छ। मैले प्रयास गरेकी छु, हजुरहरूका पनि आरती आउँदो दिनमा गर्न पाऊँ भन्ने पनि अपेक्षा गर्दछु मैले। शिव जगत भनेर लेख्नु भएको छ। हजुरहरूका भजनहरू पनि म सकेसम्म कमेन्टलाई नछोडी तल सर्ने क्रममा छु। शिव जगत भनेर रमेश भट्टराईज्यूले पठाउनु भएको छ, एउटा भजन हो कि के हो मैले हेर्नुपर्छ। छ सजाउनु यो मन मन्दिरमा, तनमा मनमा शिव शङ्करमा, जलमा थलमा शिव छन् नभमा, शिवको महिमा छ चराचरमा, शिवको महिमा छ चराचरमा। छ अपार दया प्रभुमा शिवमा, अब भक्ति गरे र बनाऊ सुषमा, अति शक्ति छया छट जटा धर्मा, सब भक्ति बनाऊ दिलका भरमा, सब भक्त बनाऊ दिलका भरमा। छ अपार खुसी र मनोहरता, जगमा महिमा शिव सौख्य प्रदा, म सजाउन तत्पर बन्छ सुधा। माफी माग्न चाहन्छु, मलाई कल आएको थियो र थोरै डिस्टर्बेन्स भएको छ। मैले रमेश भट्टराईज्यूको अत्यन्तै सुन्दर शिव भक्तिपरक रचना मैले पूर्ण न्याय दिन सकेकी छैन। म आउँदो दिनमा पनि फेरि पनि वाचन गर्नेछु र अहिले भने छुटेर गइसकेको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दा भन्दै मैले प्राप्त भने गरिसकेकी छु, म थोरै कन्टिन्यू गर्छु। सब छन् अहिले शिव नित्य भनी, शिवतार यहाँ भव सिन्धु तिमी, शिव सत्य तिमी, शिव सुन्दर हौ, धरती भरमा आश्रय हौ, धरती भरमा आश्रय हौ। सबका मनमा छ र उज्ज्वलता, हर दुःख सबै हर रोग व्यथा, छ र दीप नयाँ भर तत्परता, अब हरदम नै शिवको छ कृपा, अब हरदम नै शिवको छ कृपा। ओम शाम्ब सदा शिवजी की जय। जय हजुरहरूले भन्नुभएको। श्री गणेशाय नमो नमो नमो। सुमन शर्माज्यू भन्नुहुन्छ, यति सुन्दर गोमाजी हजुरको वाचन भन्नुभएको छ। तीर्थ अधिकारीज्यूले हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब श्री स्वस्थानी माताको आरती नेपालमा सुन्न पाइयोस् भन्नुभएको छ, नेपालीमा भन्नुभएको छ। थोरै संस्कृत शब्द जस्तो भए तापनि नेपालीमै पूर्ण नेपाली भाषामै लेखिएको हो। खेम सर, मैले यो नेपाली भाषामै लेखेको छु र सबैले बुझ्ने भाषामा छ, अत्यन्तै सरल भाषामा छ यो। हजुरहरूलाई म प्रोभाइड पनि उपलब्ध पनि गराउँछु र वाचन गरेर म भिडियो बनाएर पनि हजुरहरू समक्ष ल्याउने प्रयास गर्नेछु। ल हजुर, म पनि भजन गाउन चाहन्छु, कलमा लिन सक्नुहुन्छ भने भन्नुभएको छ सत्यराज जोशीले। अवश्य पनि म कार्यक्रमको अन्त्यमा विचार गर्नेछु, थोरै भने कमेन्टहरू उठाउँदैछु। मिलन साहित्यकार हार्दिक स्वागत छ भन्नुभएको छ नेपाली साहित्य संसारमा, म एड गर्नेछु। सत्यराज जोशी सरलाई जोड्ने प्रयास गर्नुहोला, मिठो भजन सुन्नु। अवश्य उहाँको भजन मैले धेरै नै सुनेको छु, मैले जोडी नै हाल्नेछु उहाँलाई। सरोज कटुवालज्यू हुनुहुन्छ, मदन मुस्कानज्यू हुनुहुन्छ, प्रतिमा थापाज्यू हुनुहुन्छ, हार्दिक नमन भन्नुहुन्छ, स्वागत गर्न चाहन्छु। तीर्थ अधिकारी लाज बाउ गोमाजी भन्नुहुन्छ, शिव पाण्डेज्यू नमन भन्नुहुन्छ, पर्वत कुमार राजवंशीज्यू ओम जय होस् भन्दै हुनुहुन्छ, शाह सुरेशज्यू हुनुहुन्छ, किङ गौतम सन्दीप शर्मा, यसै गरी गरी शिव पाण्डे साउदी अरबबाट हेर्दैछु, जय स्वस्थानी माता भन्नुहुन्छ। हार्दिक धन्यवाद दिन चाहन्छु। तारा शर्मा कटेल मेरो साथी हुनुहुन्छ, उहाँ पनि हेरेर जय जय माता भन्दै हुनुहुन्छ, अत्यन्तै खुसी भएकी छु। मनोज पोखरेली कान्छा जय स्वस्थानी माता भन्दै हुनुहुन्छ, अति सुन्दर पुष्प अर्पण भइरहेका छन् श्री स्वस्थानी मातालाई भन्नुभएको छ। अवश्य पनि हो, हामीले सुन्दर फुल भने अर्पण गरेकै छौँ। त्यसै गरी ओम नमो सरस्वती माता गगन विष्टज्यू भन्नुहुन्छ, एसपी बास्तला ओम शान्ति भन्नुहुन्छ। यसै गरी तमाम तमाम हजुरहरूका यी कमेन्टहरूले निकै हृदय भने प्रफुल्लित भएको छ। कलाबाट बोल्दै कताबाट बोल्दै हुनुहुन्छ भन्नुभएको छ। म गोमा रेग्मी भने पोर्चुगलबाट आज हजुरहरूलाई कथा श्रवण गराउँदै थिएँ र अहिले भने केही आरतीहरू पनि सुनाएकी छु। मनोज पोखरेलीज्यू हुनुहुन्छ, राम छेत्रीज्यू हुनुहुन्छ, सन्दीप शर्माज्यू हुनुहुन्छ नि, त्यसै गरी नारायण मुस्कानज्यू हुनुहुन्छ। हार्दिक नमन छ, सभ्य र भव्य कार्यक्रम भन्नुहुन्छ सत्यराज जोशी हजुरले थोरै अझै पनि एड गरिदिनुहुनेछ यो भव्य बनाउनका लागि भन्ने आशा गरेकी छु। अब भने मैले रिक्वेस्ट हेर्दैछु। सत्यराज जोशीज्यू उहाँ निकै होरिजेन्टल बनाएर उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु। मैले एड भने गरिरहेकी छु। अवश्य पनि हजुरहरूले सत्यराज जोशीज्यू अत्यन्तै कुशल भजनकार हुनुहुन्छ, आफूले वाद्यवादनको सहित कति धेरै भजनहरू हामीलाई सुनाइसक्नु भएको छ फेसबुक मार्फतबाट। आज उहाँको मुखारविन्दबाट केही भजन भने अवश्य श्रवण गर्ने जमर्को गर्दैछौँ। एडिङ भनिरहेको छ, कृपया मोबाइलको रोटेसन चेक गरेर रोटेसनलाई अनलक गरेर, लक भएको छ भने अनलक गरेर होरिजेन्टल बनाएर उठाउनु होला। कल भने डिक्लाइन भएको छ अहिले यतिखेर हजुरको, फेरि पनि मलाई रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्नेछु र एउटा सुन्दर भजन हामीहरू तमामलाई सुनाइदिनु होला, सबैको इच्छा रहेको छ, हजुर जोडिनु होला। जय श्री स्वस्थानी माता, मिठो लाग्छ कथा मलाई पनि भन्नुहुन्छ मेनुका पन्तज्यू। अवश्य पनि हामी सबैलाई निकै मनपर्ने कथा। त्यसै गरी सम्पूर्णमा हार्दिक नमन साथै अभिवादन भन्नुहुन्छ केशर बोहराज्यू। जय श्री स्वस्थानी माता। यस्तै यस्तै सुन्दर सुन्दर कमेन्टहरू आइरहेका छन्। सत्यराज जोशीज्यूलाई फेरि पनि जोड्दैछु मैले, एडिङ भनिरहेको छ, कृपया यसपटक पनि अवश्य पनि सफल हुन्छ जोडिन आशा पनि गर्दछु। हार्दिक स्वागत छ हजुरलाई यो भक्तिमय कार्यक्रममा।
श्री स्वस्थानी आमाको जय होस् र यहाँ प्रस्तोता ज्यूको पनि जय होस्। आज धेरै दिनपछि धार्मिक कार्यक्रममा यसरी चाहिँ उपस्थिति आफ्नो जनाउन पाइएको छ। आफूलाई एकदमै भाग्यमानी ठानेको छु। अब यो जतिको भाग्यमानी त सायद अरू केही हुन सक्दैन होला। एकदम खुसी भएको छु।
मैले पनि त्यस्तै महसुस गरेकी छु।
र
हजुरका निकै मिठा भजन वाद्य वादन सहित हामीले फेसबुकमा श्रवण गरेका छौँ र आज हजुरलाई जोडेर यो भक्तिमय उद्यानमा केही अंश हजुरको थप्न पाएकोमा अत्यन्तै नेपाली साहित्य संसार परिवार एकदमै खुसी भएको छ। के सुनाउनु?
अहिले म सङ्गीत कक्षबाट यो शयन कक्षमा छु। यसो के अरे मोबाइल हेर्दै थिएँ, कार्यक्रम देखिहालेर अर्को कार्यक्रममा अवश्य मैले हार्मोनियममा भजन गाउनेछु। आजको लागि क्षमा गर्नुहोला, म त्यत्तिकै गाउनेछु आज।
अवश्य
बडा खुसी लागेको छ। हुन्छ, म मेरो यो एउटा गजलमा भजन लेखेको छु नेपाली भाषामा, यो सुनाउने अनुमति चाहन्छु। अनुमति दिनुहुन्छ भने सुरु गर्छु।
अवश्य सुरु गर्नुहोस्। अवश्य।
हस् हस्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नं कल्पजलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासेनं समस्तास्तुतमरगणैर्व्याघ्रकृतेवसादं विश्वादं विश्ववन्दं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सच्चिदानन्द भगवानको जय होस्, स्वस्थानी आमाको जय होस्।
जय
एउटा भजन छ, गजलीय भजन बनाएको छु।
जय।
सुन्दर रूपको पिंजडा एक दिन, सुन्दर रूपको पिंजडा एक दिन, श्वास विहीन भइरुन्छ। सुन्दर रूपको पिंजडा एक दिन, श्वास विहीन भइरुन्छ। हंस बिनाको कञ्चन काया, हंस बिनाको कञ्चन काया, पलमै जली भस्म हुन्छ, पलमै जली भस्म हुन्छ। सुन्दर रूपको पिंजडा एक दिन। जवानी रहँदा होस हुँदैन, वृद्ध हुँदा आँखा खुल्छन्। जवानी रहँदा होसै हुँदैन, वृद्ध हुँदा आँखा खुल्छन्। साहस छैन समय बितिगो, साहस छैन समय बितिगो, अब आएर पाप धुल्छ, अब आएर पाप धुन्छ। सुन्दर रूपको पिंजडा एक दिन। महल ठुला जान्नन् साथमा, व्यर्थ भए ती खजाना। महल साथमा जान्नन् साथमा, व्यर्थ भए ती खजाना। जाने बेला सामल छैन, जाने बेला सामेल छैन, रित्तो हातले शिर छुन्छ, रित्तो हातले शिर छुन्छ। सुन्दर रूपको पिजडा एक दिन, सत्य धर्मको भेउ नजानी, नोची नोची छाला खायो, सत्य धर्मको भेउ नजानी, नोची नोची छाला खायो। पापको भारी बोक्नै मुस्किल, पापको भारी बोक्नै मुस्किल, दिन दिन नरकमा कुन्छ, दिन दिन नरकमा कुन्छ। सुन्दर रूपको पिजडा एक दिन, झुठो संसार झुटो नाता, झुटो संसार झुटो नाता, बुझ्दै हरि गुण गाउँ, झुटो संसार झुटो नाता, बुझ्दै हरि गुण गाउँ। सार्थक जीवन उसकै हुन्छ, सार्थक जीवन उसकै हुन्छ, मनमा जो प्रभु नाम गुन्छ, मनमा जो प्रभु नाम गुन्छ। सुन्दर रूपको पिजडा एक दिन, श्वास विहीन भइरुन्छ, हंस बिनाको कञ्चन काया, हंस बिनाको कञ्चन काया, पलमै जली भस्म हुन्छ। सुन्दर रूपको पिजडा एक दिन। सच्चिदानन्द भगवानको जय।
जय। एकदमै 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 धेरै राम्रो भजन सुनाउनु भयो।
धन्यवाद।
स्वर त छँदैछ, सधैँ हामीले सुनिरहेको यति राम्रो शब्द चयन थियो, यति ज्ञानवर्धक थियो भजन, हामी सबैलाई धेरै मन परेको छ। हजुरले मिठा मिठा प्रतिक्रिया पनि पाउनु भएको छ, घत पर्यो भन्नुभएको छ सुमन शर्मा दिज्यूले। त्यसै गरी निकै राम्रो भजन दामी हजुर भनेर धेरैले कमेन्ट गर्नुभएको छ। हजुरलाई आभार प्रकट गर्न चाहन्छु र यो उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै अहिले भने छुट्ने अनुमति लिनका लागि पनि अनुरोध गर्दछु। आउँदो दिनहरूमा पनि हामीले नियमित रूपमा कार्यक्रम सञ्चालन गर्नेछौँ, उपस्थित भइदिनु होला र यसै गरी संसारलाई, संसार समूह हाम्रा भक्तिभावहरू चाहिँ छर्ने कार्यक्रममा सामेल हुनुहोला भन्दै अहिलेलाई भने बिदा भन्न चाहन्छु।
एकदमै आभारी। हजुर, अवश्य हार्दिक आभार व्यक्त गर्दछु आजको यस धार्मिक अनुष्ठानमा उपस्थित भएर आफ्नो सानो भजन, अब बचपनदेखि नै भजन गाउने बानी परेको, भजन भनेपछि हुरुक्क भइहाल्छु हेर्नुहोस्। त्यसो भएको हुनाले पनि कर गरेको थिएँ मैले, म भजन गाउन चाहन्छु भनेर।
हजुर
यदि यो नियममा थिएन भने माफ गर्नु होला, क्षमा गर्नु होला है त, यहाँहरूको यो नियममा पलमा लिने थिएन भने।
हजुर। धार्मिक कार्यक्रमहरूमा आफै नियम पनि उतिखेर पनि राम्रो कुराका लागि नियम बनाउनु पर्छ। हामीले यस कार्यक्रममा उपस्थित भएर मात्र भक्तिभावका कुराहरू चाहिँ हामीले भजन भक्ति रचनाहरू चाहिँ राख्न पाउँछौँ, अन्य रचनाहरू चाहिँ पक्कै पनि हाम्रो नियमभित्र छैन। तर भक्ति रचनाको चाहिँ अवश्य पनि नियम हुन्छ, किनकि भक्तिको लागि नियम नै चाहिँदैन भन्ने लाग्छ मलाई।
हजुर हजुर
त्यही भएर कार्यक्रममा जोडिदिनु भयो, धेरै धेरै आभारी छौँ।
हजुर, हस्, आभारी छु म पनि कार्यक्रममा जोडिदिनु भएको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले मलाई मेरो यो भजन सुनेर मिठो मिठो कमेन्ट गरिदिनु भएको छ होला। पक्कै पनि निश्चित रूपमा मिठो नभए पनि मलाई सही बाटोमा जाने र मलाई भनौँ राम्रो राय सल्लाह दिनुभएको छ भने यसको लागि म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक प्रणाम गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्दै यहाँबाट म बिदा लिन चाहन्छु।
हस्त नमस्कार, नमन, जय स्वस्थानी माताको जय होस्।
जय होस्। उहाँ हुनुहुन्थ्यो सत्यराज जोशीज्यू। अत्यन्तै मिठो मिठा मिठा शब्दले ओतप्रोत भएको सुन्दर हामीलाई मन छुने भजन सुनाएर गइसक्नु भएको छ। र हामीले यस कार्यक्रममा भक्ति रचना विशेष आरती भजन जे भए पनि त्यसमा पनि सकेसम्म स्वस्थानी र शिव नभए पनि यस्तै खालका आजका भजनको जस्तै भाव जुन चाहिँ सबैका लागि होस्, एउटा मन हाम्रो मनलाई सुधार गर्न सक्ने गरेको शब्दहरू चयन भएको यस्तो मिठो यस्तै मिठा मिठा भजनहरू हजुरहरूले पनि लिएर आउन सक्नुहुनेछ, रचनाहरू लिएर आउन सक्नुहुनेछ। आज पनि समयले नेटो काटिसक्दै गएको छ। हुन त कार्य भक्ति गर्नलाई समयको पनि कुनै परिबन्ध हुँदैन होला। आउँदा दिनमा हजुरहरूलाई अझै पनि जोड्ने पनि प्रयास गर्ने नै छौँ। भक्तिभावका साथ आउनुहोला र आरती लेखेर ल्याउनुहोला, भजन लेखेर ल्याउनुहोला। हजुरहरूले कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ। आजको कार्यक्रमलाई निकै सभ्य र भव्य तुल्याइदिनु भएको छ। स्वस्थानी माताले हजुरहरू सबै सबैको कल्याण गरून्। सदा साम्ब शिव भगवानले हजुरहरूको सबै सबैको कल्याण गरून्। हाम्रो भक्तिभाव चाहिँ सधैँ भक्तिको मार्गमा हाम्रो मन, हाम्रो चित्त, हाम्रो इन्द्रियहरू भक्तिको मार्गमा लागुन् भन्दै हजुरहरू सम्पूर्णमा सुस्वास्थ्यको कामना गर्न चाहन्छु। संसारभरिको जुनसुकै ठाउँमा रहनु भएको छ भने पनि यो बढ्दो महामारी, अझै पनि बढ्दै रहेको महामारीमा सुरक्षित रहनुहोला। हामीलाई भगवानले यो पनि ऊर्जा दिउन् कि हाम्रो आत्मबल बढाउने ऊर्जा सहित हामीलाई सम्पूर्ण रोगहरू पनि हामीले रोगसँग पनि लड्न सक्ने हामीसँग क्षमता चाहिँ श्री स्वस्थानी जगदीश्वरीले र श्री महादेवको कृपाले, सम्पूर्ण सम्पूर्ण भगवानहरूको कृपाले हामीले त्यो बल प्राप्त गर्न सकौँ भन्दै हजुरहरूको सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। मदन मुस्कान ज्यूले धेरै धेरै राम्रो छ हजुर, स्वस्थानी माताले तपाईँलाई रक्षा गर्नु, जय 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 स्वस्थानी माता भन्नुहुन्छ। हजुरहरू सम्पूर्णलाई सोही कामना गर्न चाहन्छु। सच्चिदानन्द भगवान की जय भन्नुहुन्छ सुमन शर्माजीज्यू। सुरेश कार्कीज्यूले कल गर्नु भन्नुभएको रहेछ, तर आजको कार्यक्रममा भने मैले अब यतिमै बिट मार्ने विचार गरेकी छु। आउँदो दिन हामी दिनैपछि उपस्थित हुनेछौँ। यसै गरी हजुरहरू आउनुहोस्, भक्ति रचनाहरू लिएर उपस्थित हुनुहोस्, भक्ति रचना लिएर कमेन्ट बक्समा राखिदिनुहोस् अथवा आफै जोडिएर पनि वाचन गर्नुहोस्। र यो स्वस्थानी स्पेसल्ली स्वस्थानी कथाको श्रवण र वाचन कार्यक्रममा सामेल भई अन्य भजन तथा आरतीहरू पनि गर्ने, सुन्ने र सुनाउने मौका भने दिनुहोस्। सबै सबै भक्तजनहरूलाई सहृदय नमन अनि भक्तिपूर्ण अभिवादन गर्दै आजको यो सुन्दर भक्ति कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।